राजेश पोर्तेल भाइ र जुन 28 वर्ष मुनि र 13 वर्ष माथिकोलाई जुन जेनजी भनियो, यी भाइ बहिनीहरूसँग मेरो नाता भनेको अर्कै छ। तपाईँहरूलाई म के भन्छु भने, मैले भने पनि अस्ति नालबोजीलाई भने यो एउटा संयोग जुटाइदिनु भयो। उहाँ जतिखेर एक्सिडेन्ट हुनुभयो, उहाँ घाइते हुनुभयो र मेची अञ्चलमा जति पनि घाइते भए र उहाँलाई घाइते भइसक्दाखेरि मैले थाहा पाएपछि मेरो दिदी ती हुनुहुँदो रहेछ। दिदीले आँखाको अगाडि देख्दा एउटा भाइको खुट्टा चुडियो भनेर भन्दाखेरि हाम्रै स्टाफहरू यहाँ डिकेन्द्र श्रेष्ठ यहीँ छन्, हाम्रै भाइहरू सबैजनाले खुट्टासहित बोकेर लगेर हाम्रै हस्पिटलमा बिएनसी मेडिकल कलेजमा उपचार, त्यो पनि हामीले निःशुल्क उपचार गरेर उहाँलाई बचाउन सफल भयौँ, निःशुल्क र बचाउन। र उहाँ 1 घन्टा मात्रै टाढा या 20 मिनट मात्रै टाढा हुनुहुन्थ्यो भने उहाँ आज यो पार्टीको अध्यक्ष बन्नु हुँदैन थियो, किनभने उहाँको खुट्टा चुडिसकेको थियो, ब्लड धेर गएर तपाईँको उहाँको देहान्त हुने सम्भावना थियो। त्यसले गर्दाखेरि हाम्रो बिएनसी परिवारलाई सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु। त्यतिखेर झन्डै हामीले 90 जना कि 100 जना हो जेनजी परिवार, जेनजी घाइते र शहीद परिवारहरूको उपचार गऱ्यौँ। तर एकजनाबाट पनि धन्यवाद आएन, त्यसमा चाहिँ दुःख लाग्यो, त्यसमा चाहिँ दुःख लाग्यो। कुरा बुझ्नु भएन, उयो बैगुनी रहेछौ तिमी त भने जस्तो नि, कुरा बुझ्नु भएन, कुरा त्यो हो। र आज तपाईँहरूले यो पार्टी घोषणा गर्दै गर्दा तपाईँहरूलाई म एउटा कुरा के बुझाउँछु भने, यी बच्चाहरूले, यी भाइ बहिनीहरूले किन आन्दोलन गरे र आज आएर स्टेजमा किन चिच्याइ चिच्याइ कराउँदैछन्, अझै पनि शासक वर्गले बुझ्दैन, अझै पनि सुन्दैन। मलाई यो जेनजी आन्दोलन हुँदैछ भन्ने कुरो 8-9 दिन अगाडि थाहा थियो र मैले 3 सेप्टेम्बरमा एउटा स्ट्याटस लेखेको थिएँ, यस्तो हुन्छ अब यस्तो हुन्छ भनेर। जेनजी आन्दोलन भनेको जम्मा 2 घन्टा मात्रै भयो, वास्तविक जेनजी आन्दोलन। जेनजी आन्दोलन सकिने बित्तिकै त्यो आन्दोलनलाई हाइजेक गरियो। हाइजेक गरेर त्यहाँबाट के गरियो भन्दाखेरि एउटा नक्कली टिमलाई जेनजी बनाएर अघि सारियो। असली जो घाइते छन्, आज साँच्चै जेनजी त मरेर गइहाले, घाइते छन्, हस्पिटलमा छन्, ऊ प्रकाश पोर्तेल भाइहरू जस्ता छन्, आज सडकमा छन्। यही घाइतेहरूलाई भर्याङ बनाएर, यही शहीद परिवारलाई भर्याङ बनाएर, यही शहीद परिवारको रगतमाथि टेकेर आज कार्की सरकार बन्यो। मलाई पनि त्यतिखेर प्रधान सेनापतिले बोलाएको थियो, मलाई पनि बोलाएको थियो, तपाईँले प्रधानमन्त्री हुनु पर्यो भनेर। मैले बुझिसकेको थिएँ र मैले उहाँलाई भनेको थिएँ, मलाई अहिले तपाईँले भन्दै हुनुहुन्छ तर बाहिर जानुभयो भनेदेखि यहाँ अहिले दुर्गा प्रसाई हुँदैन भनेर भन्छन्, तपाईँले बुझ्दै जानुहुन्छ यो खेलै अरूले गराएको खेल हो। जेनजी आन्दोलन त जम्मा 2 घन्टा भयो, नियतका मान्छे मरे, अब अर्काको हातमा जान्छ यो। नभन्दै तपाईँको कुरा के भयो, गयो, सरकार बन्यो। त्यो सरकार बन्दै गर्दाखेरि मैले के भनेको छ त्यो मेरो फेसबुकमा गएर हेर्नु होला। संविधान यही, राष्ट्रपति यही, राष्ट्रपति भवन त्यही, अनि त्यही राष्ट्रपतिसँग गएर शपथ खाने भएदेखि, यही संविधानमा शपथ खाने भएदेखि त्यत्रो 75 जना बच्चा किन मराएको, सिंहदरबार र सर्वोच्च अदालतमा किन आगो लगाएको भनेर मैले त्यतिखेर प्रश्न उठाएको। जेनजीका सपना कहाँ पुरा भए? पार्टी खोल्ने मात्रै जेनजीको सपना हो त, चुनावमा जाने मात्रै हो? जेनजीको सपना भनेको मैले विगत 3 वर्षदेखि उठाएका सपना हुन्। भ्रष्टाचार विरोधी अभियानमा सबैभन्दा बढी यो देशमा खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउपा, आरजु देउपा, उहाँहरू त नाम लिन डराउनुहुन्छ। म त आज पनि नाम लिन्छु, नाम लिएर पटक पटक जेल गएको मान्छे हुँ म, पटक पटक। यो भ्रष्टाचारी विरुद्धको अभियानमा सबैभन्दा पहिला हामी र हाम्रो अभियानले जग बसालेको थियो। जग हरेक नेपालीहरूलाई के थियो, लघुवित्तको पीडा थियो। तपाईँहरूलाई लघुवित्त सहकारीको कति पीडा छ भन्नुहोस् त, छ कि छैन? यहाँ पीडा छ अर्कै, काम भएको छ अर्कै। आज युवाहरू किन पलायन भए? मैले 5 वर्ष अगाडिदेखि भनेको, आज सबैको मुखमा के छ? युवा पलायन भए। त्यतिखेर मैले यो अभियान सुरु गरेर युवा पलायन भए भन्दाखेरि के भन्थे थाहा छ? पहाडबाट मधेसमा अम्लो देखायो भने औलो लाग्छ भनेर नि पहाडबाट मान्छेहरू मधेसमा औलो लाग्थ्यो नि त, उह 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 गरेर देखाउँथे अरे मधेस नि, त्यस्तै गरेर दुर्गे दुर्गे भन्थे। आज सबैजनाको मुखमा युवा जति पलायन भए, युवाको बिजोग भयो, गाउँ खाली भयो, गाउँमा बाटो पुग्यो, गाउँमा बाटोमा हिँड्ने मान्छे छैनन्, बाटोमा त हरियो घाँस पो पलाएको छ अहिले त। युवा जति सबै खालीमा हो छैन? मैले यही कुरोबाट आएर जब झापाको कचन कबलमा 3टी चेलीले एउटै रुखको हाँगामा झुन्डिएर आत्महत्या गरे, एउटा चेलीले 15,000, एउटा चेलीले 40,000 र एकजनाले 60,000 रुपियाँको पैसा तिर्न नसक्दा लघुवित्त र सहकारीको कारणले आत्महत्या गर्नु पर्यो। त्यस पछाडि त्यो ठाउँमा के भयो त मलाई लघुवित्त र सहकारीले सिरक ढसेना दराज घरमा भएको राम्रो टिन मुनि लिएर गयो, समूह समूहले भाँडाकुँडा पनि लग्यो। त्यसको विरुद्ध मैले त्यहाँबाट अभियान सुरु गरेँ कचन कबलबाट। तपाईँको 1000 परिवारलाई सिरक ढसेना, 1000 परिवारलाई भाँडाकुँडा, 1000 परिवारलाई चापा कल हुन्छ नि, कलको टाउको सुद्धा खोलेर लग्यो, पानी खाने कल सुद्धा बाँडे। अबदेखि यो हुन दिँदैन भनेर म लागेको मान्छे हो। त्यस पछाडि प्रेम आचार्यले संसद भवन अगाडि आफ्नो शरीरमा आफै पेट्रोल खनाएर आत्मदाह गरे। म गरी खान पाइनँ, म बाँच्छु भन्दा भन्दै एउटा 36 वर्षको ठिटाले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्दा पनि यो सरकार बोल्दैन। किन बोल्दैन? अघि भाइहरूले भने जस्तै यो सबैभन्दा ठुलो दोष त हामी हो नि त, मासु भातमा गएर भोट हाल्ने हो कि होइन? मासु भातमा गएर भोट हाल्ने। अनि मैले यो आन्दोलन उठाइराख्दा मलाई के भने तपाईँलाई थाहा छ? दुर्गा प्रसाई पैसा तिर्नु पर्दैन भने। यो देशको सबैभन्दा नेपालीमा सफल व्यवसायी म हुँ। आजसम्म मेरो ब्याङ्कको 1 रुपियाँ पैसा बाँकी छैन। छ भने अहिले झिक्न पाइन्छ, गएर राष्ट्र ब्याङ्कबाट झिकेर ल्याउँदा हुन्छ, देखाउँदा हुन्छ, किन देखाउन सक्दैन? भनेपछि म ब्ल्याक लिस्टमा परेको पनि होइन, म कालो सूचीमा परेको पनि होइन, मेरा छोराछोरी विदेशमा पनि छैन। म आज नेपालीहरूको पीडा, नेपालीहरूको दुःख, नेपालीहरूको दर्द खप्न नसकेर म हिँडेको मान्छे। मैले भने त जेएनजी आन्दोलनमा सबैभन्दा बढी अरू हस्पिटलले पैसा लियो, मैले पैसा नलिकन अहिलेसम्म पैसा पाएको छैन, म पैसा माग्न पनि गइनँ, मैले उपचार गरेर मैले पठाइदिएँ। मलाई कसैले एउटा फोन गरेर दुर्गा दाई तपाईँले हामीलाई बचाइदियो भनेर उनीहरूका परिवारले पनि फोन गरेनन्। उनीहरू जो घाइते छ, जो मरेर त जाने गइहाले, घाइते सुद्धाले फोन गरेर धन्यवाद भनेनन्। मलाई त्यसमा मात्रै पीडा क्या, अनि गर्ने कि नगर्ने? जस्तो विदेशका कोठीहरूबाट चेलीबेटीहरू उद्धार गरेर ल्याएको छ, तपाईँहरूले देख्नुभयो होला। मेरो आफ्नो पैसाले 37वटा लास विदेशबाट उठाएर ल्याएँ, त्यो पनि देख्नुभयो होला। 47जना मान्छे त दुबईका जेलहरूबाट झिकेर ल्याएँ। अघि भन्दै गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने आजको देशको चित्र धेरै डरलाग्दो स्थितिमा पुगेको छ। यहाँका राजनीतिज्ञहरूले विदेशीका लागि मात्रै राजनीति गरे दलाल हुन् यिनीहरू, यिनीहरू तस्कर हुन्, यिनीहरू माफिया हुन्। अघि भन्नुभयो साथीहरूले अरूलाई गाली गरेर होइन, यिनीहरूलाई गाली मात्रै होइन, त्यो दिन म प्रधानमन्त्री भएको भए पाटाको डोरीले बाँधेर 100 जनालाई लगेर खाडल मुनि हाल्ने थिए, खाडल मुनि, खाडल मुनि। त्यो तागत भएको प्रधानमन्त्री यो देशले खोजेको छ, यो देशले खोजेको त्यस्तो हो। आज यिनीहरूको कारणले हाम्रा चेलीबेटीहरू बेचिनु परेको छ। झन्डै झन्डै हाम्रा चेलीबेटीहरू 6 लाख चेलीबेटीहरू आज बम्बईका कोठी, दिल्लीका कोठी, कलकत्ताको सोनागाछीको कोठी, दुबई, ओमानसम्म बेचिएका छन्। हाम्रा चेलीबेटीहरू दुबईका डान्स बारमा बेचिएका छन्। त्यो कुराको अन्त्य गर्न नि अब साँच्चीकै जङ्गबहादुर जस्तो मान्छेको उदय हुनुपर्छ यो देशमा। कानुन मिल्छ, यो मिल्छ, त्यो मिल्छ होइन। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने अर्को कुरा, 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा आज 50 लाख मान्छे त इन्डियामा मात्रै रहेछ। त्यो सिएमआर भन्ने ठाउँ र सिएसआर भन्ने ठाउँ दिल्ली वरिपरि मात्रै 25 लाख मान्छे बस्दो रहेछ। 18 लाख मान्छेले त तीको भोटर कार्ड लिएर तीको नागरिकता लिइसकेछ। अब फर्किने कुरो गर्दैन। 2 करोड 90 लाख जनसङ्ख्यामा आज मोटामोटी 1 करोड 60 लाख मान्छेहरू बाहिर छन्। अहिले यहीँको चित्रले पनि बताउँछ, यहाँ तपाईँको झन्डै 70-80% मान्छे बुढाबुढी आउनु भएको छ। यहाँ 60 वर्षदेखि 55देखि माथिको हुनुहुन्छ। खोइ जेनजीको आवाज भन्नुहुन्छ होइन, खोइ जेनजी युवा खोइ छैन। युवा जति जम्मै खाडी, अनि त्यो खाडीबाट पठाएको पैसा, बिचराहरूले पठाएको पैसा त्यही लघुवित्त र सहकारीको ब्याङ्कको किस्ता तिर्दा तिर्दै यी चेलीबेटीहरूको ज्यान गएको छ, हो कि होइन भन्नुहोस् त? त्यही हो कि होइन? अनि मैले के भने, 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख मान्छे छैन, 70 लाख मान्छे यो भूमिमा आज सुकुम्बासी भएछ। सुकुम्बासी भूमिविहीन, लघुवित्तले पनि त्यसैलाई लुटेको छ, सहकारीले पनि लिलाम गरेको छ, ब्याङ्कले पनि लिलाम गरेको छ। र मैले अस्ति एउटा ब्याङ्कको मिटिङ थियो, त्यो ब्याङ्कको मिटिङमा मैले के भने भने नि, रसियाका पुटिनले के भनेको थियो भने नि, युक्रेनको युद्ध सुन्नुभन्दा अगाडि अमेरिकाले रसियालाई धम्की दिँदाखेरि पुटिनले के भनेको थियो भने, यो धरतीमा, यो ब्रह्माण्डमा रसिया भन्ने देश रहँदैन भने नि संसारमा अरू कुनै देश पनि रहन सक्दैन भनेको थियो। मैले पनि त्यो मिटिङमा प्रेमदीप लिम्बुजी हुनुहुन्छ, प्रेमदीप थामसाङ होइन, थामसाङ लिम्बू, अरू साथीहरू पनि छन्। मैले के भने भने, हाम्रो धिमालजी पनि हुनुहुन्थ्यो होइन वार्तामा, मैले प्रधानमन्त्रीलाई के भनेको छु र ब्याङ्कका मान्छेहरूलाई के भनेको छु भने, यो देशमा गरिबहरूले अब गरिब खान पाउँदैन र उनीहरूका घर जग्गा जमिन लुटिन्छन् भने यहाँ धनीहरूले पनि टिक्न पाउँदैन, उनीहरूका पनि लुटिन्छन् भनेर भनेको छ मैले। उनीहरूका पनि लुटिन्छन्। त्यसले गर्दाखेरि आज धनी र गरिबको बिचको खाडल आज हामीले पुर्नु छ। त्यसको लागि म पोर्तेल भाइलाई शुभकामना दिँदै के भन्छु भने, यही संविधानमा, यही व्यवस्थामा तपाईँले जस्तो सुकै राम्रो पार्टी खोलेर ल्याउनुहोस्, जस्ता सुकै राम्रा मान्छे ल्याउनुहोस्, हुनेवाला केही छैन, हुनेवाला केही छैन। कुरा भन्नुभयो कि? त्यसले गर्दाखेरि मैले के भने, जनमत सङ्ग्रहमा जाउँ यो व्यवस्थाको लागि। यो व्यवस्था ठिक छ कि छैन भनेर अब एकपल्ट जनमत सङ्ग्रह गरौँ। यदि जनताले यो व्यवस्था ठिक छ भन्यो भने ठिक छ, छैन भन्यो भने नि हामीले हाम्रो नेपालको माटो सुहाउँदो, यहाँको रुख पात बिरुवा हरेक कुरा सुहाउँदो तपाईँको के ल्याउनु पर्यो, संविधान लेख्नु पर्यो। अनि मात्रै त्यो संविधानले निकास दिन्छ। होइन भने म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब बच्चा जन्मिने क्रम घट्दो छ, युवा पलायन हुने क्रम बढ्दो छ। आज एउटा डाटा म भन्छु तपाईँहरूलाई, आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि यो देशमा वर्षको एक वर्षमा 6 देखि 8 लाख बच्चा जन्मिन्थे। त्यो बच्चा जन्मिने क्रम घटेर गएको साल 1,60,000 मात्रै जन्मियो। यो तरिकाले बच्चा घट्ने अनि बुढाबुढी मर्ने, युवाहरू पलायन हुने, यो तरिकाले के हुँदैछ भन्दा देश खाली हुँदैछ। तपाईँहरूले जस्तो सुकै परिकल्पना गरे पनि केही हुनेवाला छैन। मैले अघि हेरेँ यहाँ घोषणापत्र, हाइड्रोका कुरा आए, राम्रो कुरा हो। बिजुली बेचेर होइन, बिजुली बेच्ने होइन, बिजुलीलाई यहीँ सदुपयोग गर्ने हो। त्यो सदुपयोग गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि हाम्रा युवाहरू चाहिन्छ। त्यो युवा फर्काउनको लागि के गर्नुपर्छ भन्दाखेरि मैले के भने, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ, जसले तिर्न सक्दैन, जो गरिब छ त्यसको घर नखोजिदेऊ, जग्गा नखोजिदेऊ, त्यसलाई भूमिविहीन नबनाऊ, सुकुम्बासी नबनाऊ। 20 लाखभन्दा माथिको ऋण हामीले जानेर ल्याउँ नजानेर ल्याउँ, हामी सबैले हामी तिर्छौँ। हामीलाई 5% ब्याजमा 25 वर्षलाई समय देऊ भनेको यो कुरा ठिक हो कि होइन भन्नुहोस् त? 25 वर्ष टाइम पायो भने, 25 वर्ष समय पायो भने के हुन्छ, तिर्न सकिन्छ। यी यस्तै कुराले गर्दाखेरि अब समय, यहाँ समयको पनि कुरा छ होइन। म शुभकामना दिँदै म के भन्न चाहन्छु भने पोर्तेल भाइलाई जो अध्यक्ष हुनुहुन्छ उहाँको चुनाव चिन्ह पनि भयङ्कर राम्रो रहेछ, भगवान कृष्णले बजाउनुहुन्थ्यो बाँसुरी, होइन, बाँसुरी राखेको रहेछ, होइन। उहाँलाई सम्पूर्ण जेन्जीहरूलाई, अहिले जेन्जीको नाममा अर्को एउटा जेन्जी उनीहरूले खडा गरेको छ, त्यो पश्चिमाहरूको डिजाइनमा, त्यो बम बहिनीको नेतृत्वमा है। मैले त भनेको तपाईँहरूलाई पहिल्यैदेखि, मलाई त सबै थाहा थियो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँ हामी, हाम्रो कर साहब पनि हुनुहुन्छ यता, उहाँले पनि पार्टी खोल्नु भएको छ। मैले त पार्टी खोलेको छैन, म त एक्लै काफी अहिलेसम्म यो देशमा यिनीहरूलाई हल्लाउनलाई। म पार्टी खोलेर हिँड्दिनँ अहिले। तर जुन दिन नेतृत्व लिनुपर्छ देशको, एउटा पार्टीको मात्रै होइन, देशको नेतृत्व लिन म तयार छु, मान्छेहरूलाई मुक्त गर्न तयार छु भनेर म हिँडेको हो। म खान नपाएर, लाउन नपाएर, दुःख पाएर मेरो मिलाइदेऊ भनेर म हिँडेको होइन। म नेपालीका आँखाबाट आँसु झरेको देख्न नसकेर हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि हामी सबैजना एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा। त्यही हेर्नु गर्छ कुरो। त्यसले गर्दाखेरि हामी सब एक ठाउँमा आएर आज यो खड्गप्रसाद ओलीको क्षेत्र हो, यो खड्गप्रसाद ओलीको क्षेत्र हो, हो कि होइन? उहाँलाई हातकडी लगाउने ठाउँमा नि सको, अनि किन 75जना मान्छे मरियो? मेरो कुरा त्यो हो, हो कि होइन? गृहमन्त्रीलाई हातकडी लगाउन सके सकेन। अस्ति मैले सोद्धाखेरि के भन्नुहुन्छ, संविधानले दिँदै दिँदो रहेछ भन्नुहुन्छ प्रधानमन्त्री। मेरो 2 गते वार्ता छ, यदि मैले भनेका कुरा पुरा भएनन् भने नि चुनावको कल्पनै नगर्दा हुन्छ, जनविद्रोह हुन्छ। जनताले गर्ने विद्रोहलाई जनविद्रोह हुन्छ। त्यो विद्रोहमा सम्पूर्ण जेनजी पोर्टेल भाइहरू सबैजना एक ठाउँमा आएर फेरि एक धक्का दिएर यो फ्याँकेर नयाँ संविधान लेखेर नयाँ तरिकाले चुनावमा जानु पर्छ भन्दै मैले भने त जनमत सङ्ग्रह यसको निकाल, अरू उपाय छैन। यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जाउँ, त्यस पछाडि आफै बाटो लिन्छ भन्दै म सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रममा मलाई यहाँ आउनलाई सहयोग गर्ने हाम्रो नाल के नाल्बो हो, रमेश नाल्बो भाइ होइन, पोर्टेल भाइ, हाम्रो प्रेम थाम्सुवाङ, सम्पूर्णलाई, शहीद परिवार, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।